नमस्कार र स्वागत छ नेपाली क्रिकेटका कट्टर फ्यानहरूलाई हाम्रो च्यानलमा। यदि तपाईँ पनि नेपाली क्रिकेट टोलीको यो ऐतिहासिक जितबाट खुसी हुनुहुन्छ र रगतमा क्रिकेट बग्छ भने अहिले नै तल रहेको त्यो रातो सब्सक्राइब बटनलाई हिट गर्नुहोस् र बेल आइकन दबाउनुहोस्, किनभने यो च्यानलमा तपाईँले नेपाली क्रिकेटका यस्तै एक्सक्लुसिभ अपडेट र इन-डेप्थ विश्लेषणहरू सबैभन्दा पहिले पाउनुहुनेछ। आजको जितको खुसियालीमा यो भिडियोमा हामी 10,000 लाइक्सको टार्गेट राख्छौँ। मलाई विश्वास छ नेपाली राष्ट्रिय टोलीका लागि तपाईँहरूले यो टार्गेट तुरुन्तै पुरा गरिदिनुहुनेछ। खेलको सुरुवात हुन्छ टसबाट। नेपालका कप्तान दिपेन्द्र सिंह ऐरीले टस जितेर पहिलो बलिङ गर्ने साहसिक निर्णय लिन्छन्, तर हङकङ आज अर्कै मुडमा मैदान उत्रिएको थियो। ओपनर अंशुमन राठले नेपाली बलरहरूमाथि सुरुवाती ओभरदेखि नै धावा बाले। मात्र 45 बलमा 6 चौका र 6 छक्का प्रहार गर्दै उनले 80 रनको आक्रामक इनिङ्स खेले। अर्कोतर्फबाट साइद वासिमले पनि उनलाई मजाले साथ दिइरहेको थिए। उनले मात्र 28 बलमा 55 रनको विस्फोटक इनिङ खेलेपछि एक समय हङकङ 18 ओभरमा 197 रन बनाएको थियो। 200 भन्दा माथिको योगफलतर्फ अघि बढिरहेको हामीले देख्न सकेको थियौँ। तर यहाँनिर आउँछ खेलको पहिलो ट्विस्ट। जब हङकङ विशाल स्कोरतर्फ जाँदै थियो तब नेपालका युवा स्पिनर शेर मल्लले खेलको पासा पल्टाए। उनले 4 ओभरमा मात्र 32 रन दिएर हङकङका 4 महत्त्वपूर्ण विकेट चट्काइदिए। अन्तिम ओभरहरूमा करण केसीले 2 विकेट र सन्दीप लामिछानेले 1 विकेट लिँदै हङकङलाई 188 रनमा रोक्न सफल भए। अन्तिम 2 ओभरमा नेपालले हङकङलाई बाँधेर नराखेको भए सायद आज लक्ष्य 200 पार हुने थियो। 189 रनको लक्ष्य पछ्याउनु अघि आजको दिन नेपाली क्रिकेटका the done अर्थात् दिपेन्द्र सिंह ऐरीका लागि निकै विशेष थियो। सन् 2018मा लर्ड्सको मैदानमा डेब्यू गरेका दिपेन्द्रले आज आफ्नो करियरको 100औं टी20 अन्तर्राष्ट्रिय खेल पुरा गरेर इतिहास रचे। यो कीर्तिमानका लागि कमेन्ट बक्समा सबैले कङ्ग्रेचुलेसन DS10 लेख्न नभुल्नुहोला। अब पालो थियो ब्याटिङको। नेपाललाई एउटा बलियो सुरुवातको खाँचो थियो र आज त्यो जिम्मेवारी लिए कुशल भुर्तेलले। कुशल आज पुरानो र आक्रामक लयमा देखिए। उनले हङकङका बलरहरूलाई मैदानको चारैतर्फ प्रहार गर्दै मात्र 40 बलमा 65 रनको शानदार इनिङ्स खेले, जसमा 8 चौका र 3 गगनचुबी छक्का सामेल थिए। आसिफ शेख आज सस्तोमै आउट भए पनि कुशल भुर्तेल र कप्तान रोहित पौडेलले नेपालको इनिङ्सलाई अगाडि बढाए। खेलको 11.3 ओभरमा पुग्दा नेपालको स्कोर 2 विकेटको क्षतिमा 114 रन थियो। रोहित पौडेल 35 रनमा र सयौं म्याच खेलिरहेका दिपेन्द्र सिंह ऐरी 9 रनमा क्रिजमा थिए। नेपाल जिततर्फ राम्रोसँग अघि बढिरहेको थियो, तर अचानक सिङ्गापुरको आकाश कालो बादलले ढाकिएर ठूलो पानी पर्न थाल्यो। खेल रोकियो, रङ्गशालामा सन्नाटा छायो। यता नेपालमा लाखौं दर्शकहरू मोबाइल र टिभी स्क्रिनमा टाँसिएर डकवर्थ लुइसको हिसाब किताब गर्न थाले। नियमअनुसार खेल आधिकारिक हुन दोस्रो इनिङ्समा कम्तीमा 5 ओभर खेलिनु पर्ने थियो, जुन भइसकेको थियो। 11.3 ओभरमा नेपालको पार स्कोर जम्मा 95 रन हुनुपर्ने थियो, तर कुशल भुर्तेलको आक्रामक ब्याटिङका कारण नेपालले 114 रनमा थियो, अर्थात् पार स्कोरभन्दा पुरै 19 रन अगाडि। समय बित्दै गयो साथीहरू, पानी रोकिने छाटकाट देखिएन। अन्ततः अम्पायरहरूले म्याच अगाडि बढाउन नसकिने घोषणा गरे र डीएलएस नियमका अनुसार नेपाललाई 19 रनको विजय घोषित गरियो। यो जित केवल एउटा ट्रफी मात्र होइन, यो जितले प्रमाणित गरेको छ कि नेपाली टोली अब दबदबामा पनि ठूलो लक्ष्य पछ्याउन सक्छ र वर्षा जस्तो अनपेक्षित अवस्थामा पनि रन रेट कसरी कायम राख्नुपर्छ भन्ने रणनीतिमा परिपक्व भइसकेको छ। यद्यपि दुवै नेपाल र हङकङ पहिले मुख्य प्रतियोगिताका लागि छनौट भइसकेका थिए, तर फाइनल जितेर मानसिक रूपमा बलियो हुनु नेपालको लागि ठूलो एचिभमेन्ट हो। अब पालो आउँछ आगामी सेप्टेम्बरमा जापानमा हुने एसियन गेम्सको। त्यहाँ भारत, पाकिस्तान, श्रीलङ्का र बङ्गलादेश जस्ता टेस्ट राष्ट्रहरूका ए टोलीहरूसँग नेपालको भिडन्त हुने सम्भावना छ। आजको जस्तै बलिङ, डेथ ओभरका सुधार र कुशल भुर्तेलको यो फर्म कायम रह्यो भने त नेपालले एसियन गेम्समा मेडल ल्याउने सपना टाढा छैन। तपाईँहरूलाई के लाग्छ, आजको म्याचमा प्लेयर अफ the match बनेका शेर मल्लको बलिङ कस्तो लाग्यो र नेपालले मुख्य एसियन गेम्सका पदक जित्न सक्ला? आफ्नो महत्त्वपूर्ण राय तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियो मन परेमा लाइक र सेयर गर्न नभुल्नुहोला। च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेटको सहयात्री बन्नका लागि सब्सक्राइब बटन थिचिहाल्नुहोस्। अर्को भिडियोमा अझै कडा विश्लेषणका साथ भेट्नेछौँ। जय नेपाल, जय नेपाली क्रिकेट।